नमस्कार साथीहरू, नजिकै गरेको संगठित संस्थानको प्री टेस्टको इक्जामलाई लक्षित गरेर तयार पारिएको सेट 10 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँले यसको पिडिएफ प्राप्त गर्न चाहनुहुन्छ भने यो सेटको हैन पिडिएफ एन्सर नोट र पिडिएफ क्वेसन पेपर प्राप्त गर्न चाहनुहुन्छ भने त्यो पनि म यही भिडियोमा जानकारी दिनेछु। सित्तैमा कसरी प्राप्त गर्न चाहनुहुन्छ भनेर दुई चारवटा सेटहरू चाहिँ तपाईँले यत्तिकै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ, इक्जाममा सहभागी हुन पनि सक्नुहुन्छ। र डेली अनलाइन इक्जाममा यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला है त। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यसले गर्दा अन्य सेटको फिडब्याक पनि यहाँहरूलाई उपलब्ध गराउन सहजता प्राप्त हुन्छ हामीलाई है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा हिन्द महासागरमा पर्ने जाभा ट्रेन्चको गहिराई कति रहेको छ? सबैभन्दा गहिरो भाग हो हैन हिन्द महासागरको, र यसको गहिराई कति रहेको छ भनेर चाहिँ यहाँ सोधेको छ। कमेन्ट गर्नुहोला साथीहरू है, यसको राइट एन्सर के हुन्छ। प्रत्येक क्वेसनको तपाईँले कमेन्ट गर्नुभयो भने इक्जामको नजिकमा चाहिँ तपाईँलाई सेटहरूको पिडिएफ चाहिँ सित्तैमा पनि उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ तपाईँले हरेक सेटको चाहिँ क्वेसनको एन्सर चाहिँ कमेन्ट गरेको हुनुपर्छ है। एबिसिडी भनेर एउटा कमेन्ट गर्नुहोस् र यहाँ दिएका अप्सनहरूमा जस्तो 6450 मिटर, 7450 मिटर, 8450 मिटर वा 9450 मिटर हुन्छ। अब यसको राइट एन्सर तपाईँको के हुन्छ त? अप्सन बी हुन्छ। सो तपाईँले एकको बी भनेर कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईँलाई पनि त्यो प्र्याक्टिस हुन्छ, इक्जाममा सम्झिन पनि सजिलो हुन्छ पछाडिसम्म है साथीहरू। त्यसै गरेर नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा दामोदर हिम श्रृङ्खला अन्तर्गत पर्ने भृकुटी हिम शिखर कुन प्रदेशमा पर्छ? गण्डकी, बागमती, कोशी वा सुदूरपश्चिम भनेको छ है। कुनमा पर्छ होला साथीहरू? दामोदर यो चाहिँ गण्डकी प्रदेशमा पर्छ है। अप्सन ए यसको राइट एन्सर भयो। 3मा हेर्छौँ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 585 किलोमिटर, 193 किलोमिटर, 145 किलोमिटर वा 888 किलोमिटर भनेर दिएको छ। नेपालको सरदरमा सोधेको छ है। नेपालको पूर्व पश्चिम लम्बाइ सोध्यो भने तपाईँको कति हो त? 885 किलोमिटर हो। नेपालको हामीलाई सोधेको चाहिँ सरदर चौडाइ सोधेको छ, त्यो हुनाले हाम्रो सरदर चाहिँ के हुने भयो त? Option be 193 kilometre. Okay, नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 4 मा नेपालको सिमाना भारतका कतिवटा राज्यसँग जोडिएको छ? 4वटा, 5वटा, 6वटा वा 3वटा भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको सिमाना भारतका 5वटा प्रदेशसँग जोडिएको छ। नेक्स्टमा हेर्छौँ, हुम्लाको नामखा गाउँपालिकालाई कहिले लागु औषध मुक्त स्थानीय तह घोषणा गरियो? विक्रमसम्म 2082 वैशाख 1 गते, विक्रमसम्म 2081 चैत 25 गते। त्यसै गरेर अर्को अप्सनमा रहेको छ विक्रमसम्म 2080 वैशाख 1 गते भनेर अप्सन दिएको छ र विक्रमसम्म 2081 चैत 27 गते। र यसको राइट एन्सर के हो साथीहरू? तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन डी, विक्रमसम्म 2081 चैत 27 गते, अप्सन डी। नेक्स्टमा हेर्छौँ, the social contract नामक पुस्तक कसले लेखेका हुन्? रुसो, थोरो, मन्टेस्क्यू अथवा भोल्टेयर भनेर हामीलाई दिएको छ है। राइट एन्सर के हुन्छ साथीहरू? तपाईँले कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन ए रुसो। नेक्स्टमा हेर्छौँ, नयाँ दिल्ली भारतको राजधानी कहिले बन्यो? सन् 1857, सन् 1885, सन् 1905 वा सन् 1912 भनेर दिएको छ अप्सनहरू। नयाँ दिल्लीलाई चाहिँ भारतको राजधानी कहिले घोषणा गरिएको भन्दा अप्सन डी सन् 1912 मा चाहिँ त्यहाँ सारिएको है त। कसको पालादेखि नेपालमा द्वैध शासन व्यवस्थाको अन्त्य भएको हो? बसन्तदेव, नरेन्द्रदेव, अंशुवर्मा वा भूमिवर्मा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी नरेन्द्रदेव। नेक्स्टमा जान्छौँ, नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको थियो? भारतको बिहार, भारतको वैशाली, तिब्बत वा पाली भनेको छ। पाली त भाषा होला होइन, यो त हुने कुरो भएन। अब लिच्छवीहरूको त भारतको वैशालीबाट हो, so option B right answer भयो। गोपाल वंशावली अनुसार विश्वदेव समेत भनिएका वीरदेवको शासनकाल कति वर्षको थियो भनेको छ। कति वर्ष उनले शासन गरेका थिए भनेको छ है। यो गोपाल वंशावलीमा चाहिँ त्यो उल्लेख गरिएको छ। 60 वर्ष, 57 वर्ष, 61 वर्ष, 49 वर्ष भनेर अप्सनहरू दिएको छ। अब तपाईँलाई राइट एन्सर के हो त्यो चाहिँ के गर्नु पर्यो त? गेस गर्नु पर्यो। राइट एन्सर हुन्छ अप्सन बी 57 वर्ष। नेक्स्टमा गयौँ भने हामीले दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्था 45वटा रहेका छन् भनेर एउटा बनाइदियो। त्यसै गरी हाल व्यावसायिक कारोबार नगरेका संस्थाहरूको सङ्ख्या 6वटा रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा दुवै भनाइहरू यहाँ करेक्ट रहेका छन् है, अप्सन ए। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार रु 50 करोड भन्दा बढी स्थिर पुँजी भएको उद्योगलाई कस्तो उद्योग मानिन्छ? लघु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुला उद्योग। यसको राइट एन्सर हुन्छ अप्सन डी ठुला उद्योग। धनकुटा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2017, विक्रम सम्वत 2032, विक्रम सम्वत 2038 वा विक्रम सम्वत 2041 भनेर दियो। धनकुटा औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2041, अप्सन डी। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कुन क्षेत्रमा पर्छ होइन? अब यी सबै सार्वजनिक संस्थानहरूलाई चाहिँ विभिन्न क्षेत्रमा वर्गीकरण गरिन्छ, जस्तो वित्तीय क्षेत्र होइन, जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र वा सामाजिक क्षेत्र भनेको छ। र राइट एन्सर हुन्छ यो चाहिँ सामाजिक क्षेत्र अन्तर्गत चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पर्छ। यो चाहिँ याद गर्नु होला, सोध्छ है त। आर्थिक वर्ष श्रावण 1 देखि असार अन्तिम कहिलेबाट भयो भनेको छ। आर्थिक वर्ष चाहिँ तपाईँको श्रावण 1 देखि असार अन्तिम चाहिँ कहिलेदेखि भएको हो त भनेर हामीलाई सोधेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? यो सोधेकै प्रश्न पनि हो। आर्थिक वर्ष 2007-8 देखि हो कि आर्थिक वर्ष 8-9 देखि हो कि आर्थिक वर्ष 2009-10 देखि हो कि आर्थिक वर्ष 2010-11 हो त भनेर सोधेको छ। राइट एन्सर हुन्छ आर्थिक वर्ष श्रावण 1 गतेदेखि असार मसान्तसम्म मानिन्छ नि। अहिले पनि नयाँ आर्थिक वर्ष श्रावण 1 गतेदेखि सुरुवात हुन्छ। यो चाहिँ कहिलेदेखि मान्न थालिएको भन्दा आर्थिक वर्ष 9-10बाट, जुन अप्सन सीमा रहेको छ। नेक्स्टमा हेर्नु पर्दा काभ्रेको पनौती जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो भनेर भनेको छ। भारत, बेलायत, जापान, रुस है। काभ्रेको पनौती जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो त? रुसको सहयोगमा, अप्सन डी। तल दिएका कथनहरूलाई राम्रोसँग अध्ययन गरी एउटा गलत दिएको कथन छनौट गर्नुहोस् भनेको छ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो भनेर दिएको छ। नेपालको पहिलो लिखित संविधान यो हो, ठिक छ। हामीलाई चाहिँ गलत भनाइ छनौट गर्नुपर्नेछ होइन। अनि नेपाल सरकार वैधानिक कानुन 2004मा 6 भाग 68 धारा र 1 फेहरिस्त अनुसूची भन्छ, फेहरिस्त भन्थ्यो त्यति बेला थिए भनेको छ। यो पनि ठिक छ, दुईवटै भनाइ ठिक छ। नेपालको तेर्सो संविधान नेपाल अधिराज्यको संविधान 2015 हो भन्यो। 2004को, 7को, त्यसपछि 15को अनि 19को हुँदै जाने हो होइन त। त्यसपछि 47को, 63को, 72को गरेर अहिलेसम्म कतिवटा जारी भएका छन् त? 7वटा। भनेपछि हाम्रो चाहिँ यो तेर्सो नै हो, त्यो हुनाले यो पनि ठिक छ। नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2015 वैशाख 1 गते घोषणा गरिएको हो भनेर भनेको छ। यो चाहिँ फागुन 1 गते घोषणा गरिएको हुनाले यो चाहिँ गलत भयो है। यहाँ चाहिँ फागुन हुनुपर्थ्यो, त्यो हुनाले यहाँ चाहिँ हामीलाई चाहिएको एन्सर अप्सन डीमा रहेछ। नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा भाग थिए भनेको छ। जस्तो अहिले वर्तमान संविधानमा 35 भाग छन् नि, त्यसै गरेर 2047 सालकोमा कतिवटा भाग थिए त भनेर हामीलाई सोधेको छ। कतिवटा भाग थिए त साथीहरू? 35वटा, 33वटा, 23वटा वा 21वटा भनेर अप्सन दिएको छ। के हुन्छ यसको राइट एन्सर तपाईँले गेस गर्नुहोस् है त। र यसको राइट एन्सर हो साथीहरू, के गेस गर्नुभयो कमेन्ट गर्नुहोला है, प्र्याक्टिस हुन्छ। त्यस्तो गर्नुभयो भने इक्जाममा तपाईँले अहिले बिगारे पनि पछि सम्झिन सकिन्छ। एउटा बेस्ट आइडिया भनेको यो पनि हो तपाईँको तयारीलाई थप प्रभावकारी तुल्याउने। यसको राइट एन्सर हो अप्सन सी, 23वटा चाहिँ भागहरू रहेका थिए नेपाल अधिराज्यको संविधान 2047मा। युएनओले सन् 1971लाई कुन वर्षको रूपमा मनायो? अन्तर्राष्ट्रिय सुरक्षा वर्ष, अन्तर्राष्ट्रिय मानवाधिकार वर्ष, अन्तर्राष्ट्रिय बाल बालिका वर्ष वा जातिवाद विरुद्धको अन्तर्राष्ट्रिय वर्ष भन्यो। यसको राइट एन्सर अप्सन डी, जातिवाद विरुद्धको अन्तर्राष्ट्रिय वर्ष। इटालीमा महिलालाई मताधिकार कहिले प्रदान गरियो भनेर सोधेको छ। सन् 1918, सन् 1919, सन् 1945, सन् 1948। यसको राइट एन्सर हो अप्सन डी, सन् 1948। नेपाल र बेलायत बीच कहिले दौत्य सम्बन्ध कायम भएको? सन् 1814, सन् 1816, सन् 1818 वा सन् 1820। नेपाल र बेलायत बीच सर्वप्रथम नेपालको दौत्य सम्बन्ध कायम भएको देश पनि हो बेलायत, हैन? र कहिले भएको हो त साथीहरू भन्दा सन् 1816, जुन अप्सन बीमा रहेको छ। से फोक्सुन्डो तालका सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुपर्नेछ। यो ताल कान्जिरोवा हिमालको दक्षिण फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान कागमारा लेकको काखमा अवस्थित छ। यो ताल समुद्री सतहदेखि करिब 3613 मिटरको उचाइमा अवस्थित छ। यो तालको लम्बाइ करिब 4.82 किलोमिटर तथा चौडाइ 1.61 किलोमिटर र गहिराई 650 मिटर रहेको छ भनेको छ, हैन? यति नै तीनवटा बनाइदिएको रहेछ से फोक्सुन्डो तालको विषयमा, हैन? गहिरो त सबैभन्दा गहिरो ताल हो। अब यहाँ दिएका सबै भनाइहरू नै करेक्ट रहेको हुनाले हाम्रो राइट एन्सर हुन्छ अप्सन ए, सबै भनाइ सही है त। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको हो भनेर भनेको छ। युएनओ, इकाफे, डब्लुटिओ वा आइएलओ भनेको छ। राइट एन्सर हुन्छ इकाफे है त। यो सोधेको प्रश्न पनि हो, ख्याल पनि गर्नुहोला। आइएलओ होइन है त, धेरै साथीहरू झुकिनु होला आइएलओमा, यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा, तर त्यो होइन है त। इकाफे, इकाफे, यी लानुस् क्याफे भयो है, काफे भयो, नत्र कफी भइदियो भए त सजिलो हुन्थ्यो, होइन त? नेपालले आफ्नो पहिलो राजदूतावास कुन देशमा खोलेको थियो भनेर भनेको छ। अब नेपालले आफ्नो पहिलो राजदूतावास कुन देशमा खोलेको थियो त साथीहरू, गेस गर्नुहोस् त। नेपालले आफ्नो पहिलो राजदूतावास बेलायत, अमेरिका, भारत वा चीन भनेर अप्सन दिएको छ र यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन ए, बेलायत है। नेपालले सबैभन्दा पहिला दौत्य सम्बन्ध पनि बेलायतसँग नै कायम गरेको हो र तपाईँको दौत्य सम्बन्ध कायम पनि त्यति बेलै त्यही देशसँग गरेको है त। ओके, सार्क दौत्य सम्बन्ध भयो, राजदूतावास पनि त्यति बेलै खोलेको। नेक्स्टमा जान्छौँ 25मा। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो भनेको छ। भुटान, भारत, पाकिस्तान, अफगानिस्तान। यसको राइट एन्सर हुन्छ सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने देश चाहिँ पाकिस्तान हो है, अप्सन सी। अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा हैन, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर हुन् दिपेन्द्र सिंह एरी है त, अप्सन ए। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेको छ। सन् 2021देखि 2030, सन् 2011देखि 2020 वा सन् 2031देखि 2040 वा सन् 2091देखि 2000 भनेको छ, 1991देखि 2000 भनेको छ हैन। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाका दशकका रूपमा मनाउने घोषणा गरेको दशक कुन हो त साथीहरू? यो पनि एक किसिमको समसामयिक नै हो, अहिले चलि नै रहेको छ। यसको मतलब के रहेछ त? राइट एन्सर अप्सन ए है त, सन् 2021देखि 30। अहिले हाम्रो 25 छ भनेपछि यसैमा परिरहेको छ। सरकारले याक दिवसको रूपमा मनाउने निर्णय गरेको दिन कुन हो? असोज 2, वैशाख 1, वैशाख 2, वैशाख 7 भनेको छ। सरकारले याक दिवसको रूपमा मनाउने निर्णय गरेको दिन चाहिँ वैशाख 7 हो है त। सूर्यको प्रकाश पानीमा कति फिट गहिराइसम्म जान सक्छ भनेर सोधेको छ है। र यसको राइट एन्सर हुन्छ अप्सन सी 300 फिट। वासिङ मेसिनको आविष्कार कसले गरेका हुन्? Charles Stone, Michael Faraday, Waterman, James Watt भनेको छ। कसले गरेका होलान् त साथीहरू? वासिङ मेसिनको आविष्कार चार्ल्स स्टोन हैन, अप्सन ए। दिएका मध्ये समन्वयको भूमिका कुन हो भनेको छ। कार्यमा दोहोरोपना हटाउने काम पनि यसले गर्छ, स्रोत तथा साधनको उचितम प्रयोग पनि यसले गर्न सहयोग गर्छ, कार्य प्रभावकारितामा वृद्धि पनि यसले गर्छ र माथिका सबै यसको राइट एन्सर है त, अप्सन डी। ओके साथीहरू, नेक्स्टमा हेर्छौँ। सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। नेतृत्वको यो परिभाषा कसको हो भनेर हामीलाई दिएको छ है। स्टेफन रोबिन्सको हो कि स्टोन, फ्रियान र गिलोरको हो कि अनर तथा फिल्डम्यानको हो कि कुन्ज र वाइरिचको हो भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस् है। यो त निकै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यस्ता क्वेसन तपाईँलाई 5वटा प्रश्न सोध्छ व्यवस्थापनबाट। यो कसको हो त साथीहरू भन्दा राइट एन्सर हुन्छ अप्सन ए स्टेफन रोबिन्स। तलका मध्ये कुन विशेषता समावेश भएको निर्णयलाई राम्रो निर्णय मान्न सकिन्छ? कार्यमुखी, लक्ष्यतर्फ निर्देशित, कार्यान्वयनमा दक्षता, माथिका सबै। यसको राइट एन्सर हो अप्सन डी माथिका सबै। सङ्गठनमा कार्यरत कर्मचारीलाई आफ्नो क्षमताले भ्याएसम्म अधिकतम कार्य सम्पादन गर्न प्रेरित गर्ने कार्यलाई डट भनिन्छ। निर्णय निर्माण, समन्वय, निर्देशन, उत्प्रेरणा। के भनिन्छ होला साथीहरू? सङ्गठनमा कार्यरत कर्मचारीहरू जुन हुन्छन्, स्टाफहरू, तिनीहरूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म अधिकतम के हैन, जोस जाँगर हराएर हैन टालटुल नगर्ने कि सकेसम्म हैन बेस्ट 100% दिने बनाउने हैन, त्यसको लागि प्रेरित गर्ने कार्यलाई के भनिन्छ भनेको छ। निर्णय निर्माण, समन्वय, निर्देशन, उत्प्रेरणा भनेको छ। के होला साथीहरू? ल गेस गर्नुहोस् त। निर्णय निर्माण हुने कुरै भएन, धेरै विकल्पबाट उपयुक्त विकल्प छनौट गर्ने वा समस्या समाधान गर्ने, कुनै निष्कर्षमा पुग्ने कार्य हो निर्णय भनेको। अब समन्वय भनेको हैन विभिन्न सङ्गठन वा सङ्गठनभित्रै पनि कर्मचारीहरूबीच, शाखाहरूबीच आपसी सुसम्बन्ध कायम गर्दै लक्ष्य केन्द्रित हुने कार्य हो। त्यसै गरी निर्देशन भनेको चाहिँ अब हैन निर्देशनमा धेरै कुराहरू पर्छन्। निर्देशन भनेको नर्मल्ली हामीले गर्दा चाहिँ आदेश दिने टाइपले बुझ्छौँ। त्यसै गरेर यसले चाहिँ अब आदेश दिएर मात्रै अधिकतम कार्य गरिन्छ भन्ने हुँदैन, तर उत्प्रेरित गराइयो भने चाहिँ अधिकतम कार्य गर्न प्रेरित हुन्छन् कर्मचारीहरू भनेर यसलाई उत्प्रेरणा, मोटिभेसन भनेर बुझिन्छ है, अप्सन डी। तलका मध्ये कुन नेतृत्वको शैली हो भनेको छ। अब तानाशाही नेतृत्व शैली भन्छ। तानाशाही भनेको स्ट्रेट के, जस्तो साउथ कोरियामा छ नि त त्यो टाइपको, साउथ नै नर्थ कोरिया होइन। त्यसपछि प्रजातान्त्रिक नेतृत्व शैली नेपालकै रूपमा हेर्न सकिन्छ। स्वतन्त्र नेतृत्व शैली भनेको आफूभन्दा मातहतका कर्मचारीलाई चाहिँ निर्णय निर्माण गर्न छोडिदिने होइन, स्वतन्त्र बनाइदिने त्यो टाइपको हो। त्यसै गरेर माथिका सबै चाहिँ यसको राइट एन्सर हो। यी सबै चाहिँ नेतृत्व शैली अन्तर्गत नै पर्छन् है। Find the LCM of 18 and 24 भनेर भनेको छ। 72, 36, 48 and 96 भनेर अप्सनहरू दिएको छ। अब एलसिएम निकाल्नु पर्ने छ होइन। सबैभन्दा सानो यी दुईवटैले तपाईँको गुणान जाने, भाग जाने, तपाईँको के चाहियो त, नम्बर चाहियो। अब यहाँ चेक गर्न सक्नुहुन्छ, एउटा 72 दिएको रहेछ, 36 दिएको छ। 24ले त 36लाई जान्न यो भएन, 48लाई 18ले जान्न फेरि यो पनि भएन। 96 र 72 दिएको छ, त्यो 72 सानो नै छ, 72लाई जान्छ, यसको मतलब 72 राइट एन्सर हुँदो रहेछ। वा तपाईँले यसरी पनि गर्ने गर्नु भएको छ होला होइन। 18, 24, अब यसलाई तपाईँ जस्तो 2ले काट्न सक्नुहुन्छ, 9 हुन्छ, यसलाई 12 गर्न सक्नुभयो होइन।
त्यसपछि यो 3ले जान्छ होला, 3 3 3 4। यसरी हेर्नुभयो भने 12 तिया 36 दुना 72। यो त नर्मल छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ, not a problem. इङ्ग्लिसबाट मात्रै सोध्ने सम्भावना धेरै छ है। म्याथको कुराहरू ख्याल गर्नु होला, इङ्ग्लिसबाटै जान्नु होला। पाँचवटा क्वेसन मेबी इङ्ग्लिसबाटै सोध्छ, अहिले इङ्ग्लिसबाट धेरै क्वेसन सोधिरहेको छ। उस्तै पऱ्यो भने यी नेपालीबाट नसोधेर यिनी पनि इङ्ग्लिसबाटै सोधिन सक्छ। सो यी टर्महरू चाहिँ जानिराख्नु होला होइन। यो अर्गनाइजेसन, स्टाफ होइन, त्यसपछि म्याक्सिमम यस्ता यस्ता हुन्छन् नि त होइन। त्यसपछि अब यी टर्महरू नजाने त के छनौट गर्ने त होइन त। डिसिजन मेकिङ भयो, कोअर्डिनेसन, डाइरेक्सन होइन, मोटिभेसन, यी कुराहरू चाहिँ जान्नु होला है साथीहरू। नेक्स्टमा जान्छौँ। 72 हाम्रो राइट एन्सर रहेछ है। मैले निकाल्दा पनि देखाएँ तपाईँलाई। What is the area of rectangle with length 10 cm and breadth 6 cm भनेको छ। एउटा रेक्टेङ्गल आयतको चाहिँ तपाईँको लम्बाइ छ 10, चौडाइ छ cm छ, चौडाइ बी चाहिँ कति छ, बीले जनाउँछौँ नि हामीले होइन, 6 cm छ। अब हाम्रो सूत्र के हुन्छ त एरिया निकाल्ने रेक्टेङ्गलको भन्दा एल इन्टु बी हुन्छ। एल भनेको हाम्रो यहाँ 10 दिएको छ, इन्टु बी भनेको हाम्रो 6 दिएको छ, 6.60 cm square हुन्छ है। दुईटा, एउटा यो तपाईँको यो पनि cm हो, यो पनि cm हो, दुईटा cm cm गुणान हुन्छ नि। जस्तो 1 इन्टु 1 1 इन्टु 1 भनेको 1 को स्क्वायर हुन्छ नि, लाइक that हो। यो त तपाईँले थाहा पाइहाल्नुहुन्छ, सूत्र चाहिँ थाहा पाउनु पर्यो, यो सोध्छ। Option A, the square root of 289 भनेको छ। 289 को चाहिँ स्क्वायर रुट कतिको स्क्वायर 289 हुन्छ, 289 हुन्छ भनेको छ। जस्तो what is the square root of 25 भनौँ भने 25 कतिको स्क्वायर हो त, 5 को स्क्वायर, यसलाई अन्डर रुट गरिदिने 5 आउँछ, लाइक that. तपाईँको 289 चाहिँ 17 को स्क्वायर हो। अब थाहा छैन भने चेक गर्दै जाने, 19 19 गुणा गर्दै जाने होइन, 9 9 81, लास्ट 1 आयो, यो त हुँदो रहेछ। 7 7 7 7 49 यो हुनसक्छ, 1 1 आयो, 8 8 1 आयो, यो पनि हुँदो रहेछ। यो त थाहा पाइहाल्नुहुन्छ। त 20 सम्मको चाहिँ तपाईँले जानेको राम्रो न्यूनतम होइन, तपाईँको 10 सम्मको टिप र 20 सम्मको स्क्वायर चाहिँ जान्नुपर्छ है त। त्यति भए भइहाल्छ। अब यसमा त टाइम हुन्छ, तपाईँलाई टाइमको समस्या हुँदैन, किनकि म्याथ 5वटा क्वेसन मात्रै छ, टाइम दिएकै छ है त। अप्सन के भयो त हाम्रो? Option B. What is the average of 10, 20, 30, 40 and 50 भनेको छ। कति होला साथीहरू? यस्तोमा चाहिँ एउटै रेसियोमा यहाँ 10ले 10ले बढ्दै गएको छ र 5वटा दिएको छ होइन, ठिक्क 20 को चाहिँ हाम्रो एभरेज हुन्छ होइन। Option A right answer. अब तपाईँलाई थाहा छैन भनेपछि समिसन होइन, यो एक्स हुन्छ, एक्स भनेको हाम्रो कति छ, एक्स भनेको 10 छ, 20 छ, तपाईँको 30 छ, 40 छ, 50 छ होइन। यी सबैको सम गर्नु पर्यो। यी सम गर्दा कति हुन्छ होला? यो 50 भयो, यो 50 भयो, यो 50 भयो, 150 हुँदो रहेछ। बाई कतिवटा? 5वटा छ, 5 तिया 30 हुँदो रहेछ। हाम्रो सूत्र हुन्छ नि त summation x by n, n भनेको यहाँ 5वटा छन्, कति नम्बरवटा छन्, कतिवटा नम्बर छन् त 5वटा छन्, त्यो भयो। Then find the value of 3 square plus 4 square, 3 तिया 9 प्लस 4 चौको 16 भनेको 25। अप्सन ए सजिलो हो। नेपालमा सार्वजनिक संस्थानको विकास क्रममा कुन तत्त्वले ठूलो भूमिका खेलेको छ? विदेशी लगानी, सरकारी नीतिहरू र योजना, निजी लगानी, मिडिया भनेको छ। अब निजी लगानी सार्वजनिक संस्थानमा आउँदैन, सरकारी नीति र योजना यसको राइट एन्सर हुन्छ। निजी लगानी पनि हुँदैन, मिडियाले पनि विकास क्रममा त्यस्तो रोल खेल्ने भन्ने हुँदैन। Option B right answer. नेपालमा सार्वजनिक संस्थानको समस्या उल्लेखित मध्ये कुन हो भन्दा पुँजीको अभाव र प्रशासनिक कमजोरीहरू चाहिँ यसको मेन समस्या हो है त, अप्सन ए। औद्योगिक क्षेत्र अन्तर्गत नपर्ने सार्वजनिक संस्थान कुन हो? हेटौडा सिमेन्ट उद्योग लिमिटेड, जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल औषधि लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी, कृषि सामग्री कम्पनी लिमिटेड। यो व्यापारिक क्षेत्र अन्तर्गत पर्छ। कुन संस्थान कुन क्षेत्रमा पर्छ यो चाहिँ अनिवार्य जान्नु होला। यहाँबाट एउटा क्वेसन अनिवार्य आउँछ है।
अहिले त झन् नयाँ सिलेबस हो, भित्र धेरै डिटेलमा जाँदैन, बाहिर बाहिरबाट सोध्छ। मौका छ तपाईँलाई है त, एकदमै राम्रो मौका। हामीले त्यही तरिकाले क्वेसन बनाएर ग्रुपमा राखिरहेको छौँ। टक्क जोइन गरेर अहिले नै प्र्याक्टिस गर्नु होला। तपाईँलाई पर इक्जाम 10 रुपिस मात्रै पर्छ। एकचोटि तपाईँले प्र्याक्टिस ग्रुप जोइन गर्नुभयो भने तपाईँलाई चाहिँ यो लाइफ टाइम जागिर नखाने बेलासम्मलाई पुग्छ है त। 60 सेट भनेको थोरै होइन। यहाँ क्वेसन तपाईँको दोहोरिन थाल्छ अब अलि पछाडिबाट यो सेवा रिलेटेड, किनकि धेरै क्वेसन हुँदैन होइन, 200-400वटा क्वेसन हुने हो। प्रत्येक सेटमा तपाईँको 10-10वटा क्वेसन त आइरहेको छ, 600 भन्दा बढी क्वेसनहरू त हाम्रो यसै आउँछ, यहाँभन्दा बाहिर त जाँदैन अनि, होइन त। अब देखाएको कुन सार्वजनिक संस्थानले औद्योगिक क्षेत्रको व्यवस्थापन गर्छ भनेको छ। नेपालका जुन औद्योगिक क्षेत्रहरू रहेका छन् नि, अघि हामीले मात्र पनि हेरेको थियौँ नि धनकुटा औद्योगिक क्षेत्र के के भन्दै होइन, र यसको वीरेन्द्रनगर औद्योगिक क्षेत्र छन् नि साथीहरू, तिनीहरूको चाहिँ व्यवस्थापन कसले गर्छ भन्दा उद्योग विभागले गर्छ कि नेपाल लगानी बोर्डले गर्छ कि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गर्छ कि व्यापार तथा निर्यात प्रबन्धन केन्द्रले गर्छ भनेर भनेको छ है। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड यसको राइट एन्सर हुन्छ। सार्वजनिक संस्थानले बजेट पाउने प्रक्रिया निम्नमध्ये कुन हो भनेको छ। संसदीय समिति स्वीकृति, मन्त्री परिषदको निर्णय, वार्षिक बजेटको विनियोजन, राष्ट्रपतिको निर्देशन भनेर भनेको छ। यो चाहिँ वार्षिक बजेटको विनियोजन हुन्छ है त। र तपाईँलाई मैले यो सेटको चाहिँ पिडिएफ क्वेसन पेपर उपलब्ध गराउने भनेको थिएँ भिडियोको सुरुमा। त्यसको लागि चाहिँ तपाईँले 9767401473 यो नम्बरमा चाहिँ के गर्नु होला त, पिडिएफ भनेर मेसेज गर्नु होला, म सेयर गरिदिउँला है त। ओके साथीहरू, सर्वप्रथम मेसेज गर्ने तपाईँको 10-10 जनालाई मात्रै छ है यो अफर चाहिँ। तपाईँको पिडिएफ हुन्छ, तपाईँले एनी टाइम प्र्याक्टिस गर्न सक्नुहुन्छ, एन्सर नोट पनि हुन्छ। यही नम्बरमा मात्रै गर्नु होला, अर्को नम्बरमा यो 33 वाला नम्बरमा नगर्नु होला है, त्यसमा मिल्दैन, यसमा चाहिँ गर्नु होला। यो मेरो पर्सनल हो, यसमा चाहिँ म खाली समयमा तपाईँलाई सेयर गर्न समस्या भएन। 9767401473 छ, यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। नेक्स्टमा जान्छौँ। सार्वजनिक संस्थानमा ड्युल अकाउन्टेबिलिटी भन्नाले के बुझिन्छ भनेर भनेको छ। वाट्सएप चाहिँ गर्नु होला है, फोन नगर्नु होला, मेसेज नगर्नु होला, वाट्सएप मेसेज चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, ओन्ली वाट्सएप मेसेज। सरकार र जनताप्रति जवाबदेहिता, लेखा परीक्षण र बैङ्कको निगरानी, नाफा र घाटा दुवैको लेखाजोखा, मन्त्रालय र राष्ट्रपतिको आदेश भनेको छ। ड्युल अकाउन्टेबिलिटी भनेको चाहिँ उत्तरदायित्व भनेको कि यो चाहिँ तपाईँको सरकार र जनताप्रति दुवैप्रति चाहिँ के त जवाबदेहिता भन्छ है, अप्सन ए। भविष्यमा सार्वजनिक संस्थालाई सुधार गर्न के आवश्यक पर्ला? पूर्ण निजीकरण, पारदर्शिता, दक्षता र जवाबदेहिता, कर्मचारी छनौट, राजनीतिक हस्तक्षेप। यसको राइट एन्सर हुन्छ अप्सन बी, पारदर्शिता, दक्षता र जवाबदेहिता। सार्वजनिक संस्थानको लागि उपयुक्त क्षेत्र देखाएको मध्ये कुन हो? टेलिकम, निजी स्कुल, विदेशी कम्पनी, निजी अस्पताल। यसको राइट एन्सर हुन्छ के हुन्छ साथीहरू? ल तपाईँले गेस गर्नुहोस् है त, के हुन्छ होला साथीहरू यसको राइट एन्सर? सार्वजनिक संस्थानको लागि उपयुक्त क्षेत्र यहाँ दिएका मध्ये चाहिँ टेलिकम नै हुन्छ, अप्सन ए। नेपालमा सार्वजनिक संस्थानहरूमा सेवा वितरणको प्रमुख चुनौती के हो भनेको छ। कर्मचारीको अभाव, ढिलो निर्णय प्रक्रिया, उच्च लागत, माथिका सबै, अलमोस्ट माथिका सबै नै छन् होइन। अब यहाँ एउटा मात्रै छनौट गर्न मिल्ने त्यस्तो छैन। अब सोचे जस्तो कर्मचारी छैन यो सार्वजनिक संस्थानमा, निर्णय प्रक्रिया पनि ढिलो हुन्छ, लागत पनि उच्च नै छ। सार्वजनिक संस्थानलाई कर्पोरेट गभर्नेन्सको पालना आवश्यक छ भन्ने यसको अर्थ के हो त भन्दा सुशासन र पारदर्शिता हो, अप्सन सी यसको राइट एन्सर। कुनै डाउट भए कमेन्ट गर्नुहोला र तपाईँ ग्रुपमा जोइन गर्नको लागि यो स्क्रिनमा देखाएको 9861582933 मा भाइबर मेसेज गर्न सक्नुहुन्छ। See you again with next video. Bye.